प्रस्तुत छ 2077 साल पौष महिनाको 12 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा म टीका पौडेल उपस्थित भइसकेको छु। आज आइतबारको दिन भगवान सूर्य देवको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको राम्रो रहोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा लाइक गरेर र भिडियो सेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। एक दुईवटा ज्योतिषीय समस्या भए टीका पौडेल फेसबुक लाइभ पेजमा आएर आफ्नो जन्ममिति, जन्मेको समय र जन्मेको ठाउँ हजुरहरूले राख्न सक्नुहुनेछ र प्रश्न राख्न सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र राशिफल जहिले हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल पौष महिनाको 12 गते आइतबार, तदनुसार इसाबीय सन् 2020 डिसेम्बर महिनाको 27 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्ष थिलाथवा त्रयोदशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 6:09 त्यस पछाडि चतुर्दशी। कृतिका नक्षत्र आज अपराह्नको 1:52, त्यस पछाडि रोहिणी। साध्य योग आज बेलुकाको 5:05, त्यस पछाडि शुभ योग सुरुमा कौलवकरण आज बेलुकाको 5:14, त्यस पछाडि तैतिलकरण आज मध्यरात्रिपछि भोलि बिहानको 6:09 अन्तिममा गरकरण रहनेछ। वृष राशिमा चन्द्रमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:55, सूर्यास्त बेलुकाको 5:15 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:59 देखि बेलुकाको 5:17 काल उत्तर दिशामा उद्वेग बेला बिहानको 6:55 देखि बिहानको 8:13 यमघण्टा मध्याह्नको 12:06 देखि अपराह्नको 1:24 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि घिउ, पान अथवा सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ अमृत बेला बिहानको 8:13 देखि मध्याह्नको 12:06 शुभ बेला दिउँसोको 1:24 देखि दिउँसोको 2:41 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्न सक्नुहुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। दक्षिण दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नु आजको राशि अनुसार राम्रो रहेको छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा साथमा राहु रहनेछ। चन्द्रमादेखि सप्तम भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा सूर्य र बुध, चन्द्रमादेखि नवम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको बोली बिक्न सक्ने दिन रहेको छ। आज छिटो अरूलाई प्रभावित बनाउन तपाईहरू सक्षम बन्नुहुनेछ। तयारीसँग कुनै पनि कामहरूमा अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूका योजनाहरू विफल हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि होइन। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था हो। धनबाणी कुटुम्बका घरमा रहेर चन्द्रमाले धन लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आज तपाईहरूका प्रशंसकहरू बढ्न सक्ने दिन पनि रहेको छ भने आफूले गरेका कामहरूमा आफ्ना साथी भाइ इष्ट मित्र आदिले पनि राम्रो साथ सहयोग तपाईहरूलाई दिन्छन् भन्ने खालको दिन रहेको छ। राम्रो फाइदाका लागि आफूले कुनै पनि ठाउँमा लगानी गर्ने सोच गर्नुभएको छ भने आज नयाँ ठाउँ हो भने चाहिँ अलिकति ज्यादा आफू सतर्क रहनुहोला। पुराना गर्दै भन्दै आइरहेका कामहरूमा भने तपाईहरूले लगानी गरेर अगाडि बढ्न सक्नुहुन्छ र रोकिएका कामहरूलाई समेत सम्पादन गर्नका लागि आजको दिन राम्रो मान्न सकिन्छ। विगतको श्रमबाट पनि आफूले केही लाभ लिन सक्षम बन्नुहुन्छ भन्ने खालको दिन रहेको छ। पैतृक सम्पत्ति आदिबाट आफूलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि चलिरहेको अवस्था हो।
बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले लाभ लिन सक्ने दिन रहेको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका पनि हाँके ताकेका कामहरू बढ्न सक्ने दिन चाहिँ रहेको छ। खानपान आदिमा ध्यान दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने स्वास्थ्यमा देखिएका समस्याहरू पनि क्रमशः हल हुन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज गृहिणी वर्ग आदिले दैनिक काम काज आदिबाट केही लाभ लिन सक्ने दिन रहेको छ भने आज हिसाब किताबमा पनि तपाईहरूले विशेषतः मन लगाउन सक्नुहुनेछ। आज तपाईहरूले पूर्ण अप्रिय खबर सुन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज अलिकति बेलुकाको समयमा चाहिँ थोरै आफूले भने जस्तो हुँदैन कि अलिकति ज्यादा आफ्ना कार्यक्षेत्रमा दौडधुप गर्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनत गरे अनुसार लाभ लिन सक्ने दिन हो। प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। संचार क्षेत्र, खेलकुद क्षेत्र पनि तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। दक्षिण दिशातिरबाट तपाईहरूको राशि अनुसार कुनै पनि कामको सुरुवात गर्नु राम्रो हुन्छ। विशेषतः तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज धर्म कर्मप्रति पनि केही ज्यादा आस्था रहन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समयमा कामहरू समापन गर्न तपाईहरू सक्षम हुन सक्ने दिन हो। त्यसका लागि आफू चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। नाम दाम कमाउनका लागि आजको दिन तपाईहरूका लागि पनि निकै उत्कृष्ट मान्न चाहिँ सकिन्छ। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आजको दिनमा इच्छा शक्तिहरू तपाईहरूको बढे तापनि सामान्य इच्छाहरू पुरा हुन सक्छ। साथै प्रयत्न पनि दौडधुप पनि अलिकति ज्यादै गर्नुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। आज तपाईहरूले आफूले मान्दै आइरहेको परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले विशेष सभा समारोह आदिमा चाहिँ कसैलाई भेटघाट गर्नका लागि जान सक्ने सम्भावनाहरू पनि रहन्छ। यस्तो वातावरण तपाईहरूका लागि मिल्न सक्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफ्ना काममा होइन अरू कसैका काममा चाहिँ खटिराख्नु भएको छ भने पनि तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। विशेष आज स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने दिन पनि रहेको छ। अथवा आफूले दैनिक आफूले चाहिँ खाँदै गरेको खानपान आदिलाई सुधार गर्न सक्षम बन्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। र आज परिवारजनसँग केही आत्मीयता बढ्न सक्छ, कुराहरू मेल्न सक्छ, विचारहरू आज मेल्न सक्छ भन्ने खालको दिन हो भने आज प्रेम र मित्रताको गाँठो समेत तपाईहरूको कसिलो हुन सक्छ, तपाईहरूका पनि कुराहरू मेल्न सक्छ भन्ने खालको दिन हो। आज आफूले अलिकति ज्यादा काममा व्यस्त रहनु पर्छ, त्यसैले सामान्य फुर्सद पाइँदैन कि भन्ने खालको सम्भावना पनि रहन्छ। अलिकति बेलुकाको समयमा ज्यादा आफूलाई चाहिँ थोरै काममा खटेको महसुस हुन सक्ला। आज तपाईहरूका प्रशंसकहरू पनि बढ्न सक्ने दिन हो। तपाईहरूप्रति आक्षेप लाउनेहरू आज किनारा लाग्नेछन्, शत्रुपक्ष कमजोर हुनेछन् भन्ने खालको दिन रहेको छ। त्यसैले आत्तिनु भने हुँदैन। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। नाफा कमाउन आजको दिन राम्रो हो। त्यसैले आज तपाईहरूले केही न केही जागरुक चाहिँ बन्नुपर्छ व्यापारी वर्गले पनि। अनि आज तपाईहरूले कतै नयाँ लगानी गरेर अगाडि बढ्ने सोच बनाउनु भएको छ भने दिन त राम्रो हो। तपाईहरूले शुभ समयको चयन भने अवश्य गर्नै पर्ने हुन्छ। र विशेष आज तपाईहरूले चाहिँ सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुन्छ। हलुका सेतो रङ अथवा हलुका रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ आजको दिनमा। अनि आज तपाईहरूले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन हो। विद्यार्थी वर्ग आदिका लागि पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा केही थोर बहुत रुचि बढ्न सक्छ। आज पूर्व दिशातिरबाट काम गर्दाखेरि तपाईहरूले चाहिँ कुनै पनि साथीहरूको साथ लिनुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। गृहिणी वर्गका लागि पनि दिन राम्रो छ। खेलकुद क्षेत्र पनि ठिकै छ। आजको दिनमा तपाईहरूलाई राम्रो नै दिन मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ।
राशि मिथुन राशि रहनेछ। इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले सोचे जस्तो कता कता हुँदैन कि भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। आज आफूले बुद्धि र विवेकको प्रयोग गर्न सके मात्र दिनलाई केही सकारात्मक बनाउन तपाईहरु सक्षम बन्नुहुनेछ र आफूलाई पनि केही राम्रो होला। तर आज आफ्नो मति बिग्रन सक्छ, खराब सङ्गतमा आफू पर्न सक्ने सम्भावना रहन्छ। त्यसैले आज आफ्नै मित्रहरूप्रति पनि आफ्नो शङ्का उपशङ्काहरू रहन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरूले आफूले गर्ने व्यवहार आदिलाई केही सुधार गर्ने प्रयास गर्नुहोला, आफ्नो बानीलाई सुधार गर्ने प्रयास गरे राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले टाढाका नातागोता वा परिजनसँगको सम्बन्धलाई केही राम्रो गर्न सके तापनि नजिक तपाईहरू हुनुहुन्छ, घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने चाहिँ कता कता आफ्ना कुराहरू नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। आज वाद विवाद आदिमा पर्नु, झै झगडा आदिमा पर्नु पटक्कै पनि राम्रो हुँदैन। आज प्रयत्न गर्दा तपाईहरूले केही यात्राको योजना बनाउन सक्ने दिन अथवा यात्रामा निस्कन सक्ने सम्भावना बोकेको दिन पनि रहेको छ। आज आफूले खर्च वर्षमा पनि केही नियन्त्रण गर्नुपर्छ। नसोचेका क्षेत्रहरूमा धन नोक्सान हुन सक्ने सम्भावना रहन्छ। कुनै पनि नयाँ कार्यको थालनी आज तपाईहरूले नगरेको राम्रो हुन्छ। अनि जीवन उपयोगी लामो समयसम्म टिकाउ कुनै पनि नयाँ चिज वस्तुहरूको खरिद गर्नु पनि तपाईहरूलाई आज त्यति राम्रो हुँदैन। केही न केही असन्तुष्टिहरू भोलिका दिनमा गएर तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना भएका कारणले गर्दा आजको दिनमै केही सचेत हुनु चाहिँ राम्रो हुन्छ, पछि पछुताउनु भन्दा। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने आजको दिन फेरि राम्रो नै मान्न सकिन्छ, त्यस्तो साह्रो नराम्रो छैन। तपाईहरूले चाहिँ नजिकका मित्रहरूबाट पनि केही साथ लिन सक्नुहुनेछ। आज सरकारी क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने अलिकति आफ्ना कार्यक्षेत्रहरूमा तपाईहरूले चाहिँ ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई चित्त बुझाउँदा बुझाउँदै आफू दुखी हुनुपर्ने अवस्थाहरू आउन सक्छ। हलुका निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। र आज उत्तर दिशातिरबाट कुनै पनि कार्यको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। श्रमिक वर्ग आदिले पनि आज श्रम गरे अनुरूप लाभ लिन नसक्दा अलिकति ज्यादा आफूलाई कठिन महसुस हुन सक्छ। विद्यार्थी वर्गले पनि कडा मेहनत गर्नुपर्छ आजको दिनमा, त्यति आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन तपाईहरूका लागि पनि हो। अनि आज सबैले बाणीमा कन्ट्रोल गर्नै पर्छ। गृहिणी वर्गले पनि घरका काम धन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ ज्यादा। अनि आज तपाईहरूले जस्तै कृषक वर्ग हुनुहुन्छ भने चाहिँ सामान्य लाभ लिन पनि सक्नुहुनेछ। पूर्ण आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले सोचे भन्दा अलिकति ज्यादा लाभ लिन सक्ने दिन चाहिँ हो, तर आफ्नो हेल्थ चाहिँ बढ्दैन। तपाईहरू सकारात्मक भएर अगाडि बढ्नुहुन्छ, जागरुक बन्नुहुन्छ, मेहनती बन्नुहुन्छ भने अवश्य पनि आफूलाई केही न केही राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तर अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा कता कता आफू विवादित विषयहरूमा मुसिन सक्ने सम्भावना पनि रहन्छ। त्यसमा पनि तपाईहरूले विचार चाहिँ पुर्याउनुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 11औं भावमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। लामो समयदेखि रोकिएका कामहरू बनाउन तपाईहरू जागरुक भएर अगाडि बढ्दै हुनुहुन्छ भने कामहरू बन्न सक्ने सम्भावना रहन्छ। आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। दिन बलियो मान्न सकिन्छ। कतै तपाईहरूले नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन त राम्रो नै मान्न सकिन्छ, तर कसै न कसैको राय लिएर अगाडि बढ्नु राम्रो हुन्छ। आज व्यावसायिक काममा तपाईहरूले राम्रो फड्को मार्न सक्ने दिन चाहिँ रहेको छ। ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला। साझेदारी कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्थ्यो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। सट्टा पट्टा आदिका कामहरूबाट पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। घर घरेरी जग्गा जमिन आदिसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने आज बनाएका योजनाहरू सामान्य सफल बन्न सक्ने सम्भावना पनि रहन्छ। केही नयाँ जिम्मेवारीहरू आफूले वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। श्रमिक वर्ग आदिका लागि दिन उचित मान्न सकिन्छ। श्रमको मूल्य लिन सक्नुहुनेछ भने आजको दिनमा पितृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि राम्रो दिन मान्न सकिन्छ। आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। विशेष तपाईहरू विदेशमा बसेर काम गरिराख्नु भएको छ भने, मेहनत गरिराख्नु भएको छ भने आज केही न केही आफूलाई खुसी महसुस हुन सक्ने सम्भावना चाहिँ रहन्छ। अनि तपाईहरूले आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने हुन सक्ने विभिन्न समस्याहरूबाट बच्न सक्ने सम्भावना रहन्छ। पश्चिम दिशातिरबाट कुनै पनि कार्यको सुरुवात गर्नु तपाईहरूको राशि अनुसार केही राम्रो हुन सक्छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाइन्छ कि मनमुटुमा सजाउन पाइन्छ कि भन्ने खालको दिन प्रेमी प्रेमिका आदिका लागि रहेको छ। अविवाहितहरूमा चाहिँ यो फल मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विवाहितहरूमा चाहिँ दम्पति बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ भने तपाईहरूले धर्म कर्मप्रति पनि आस्था राख्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रलाई केही सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ र विशेषतः तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। सञ्चार खेलकुद क्षेत्र पनि ठिकै छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज रोकिएका कामहरू बन्न सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। आफूले अलिकति ज्यादा मेहनत गर्न भने नछोड्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरू कला, साहित्य अथवा मनोरञ्जन आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो दिन मान्न सकिन्छ अथवा जो कोहीको पनि ध्यान मनोरञ्जन आदिका क्षेत्रमा आकर्षण हुन सक्ने दिन चाहिँ रहेको छ। आज अलिकति तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नु परे तापनि आफूले सोचेको लाभ लिन सक्ने सम्भावना चाहिँ रहेको छ र आज अलिकति दिनको सुरुवातमा असन्तुष्टिहरू पैदा भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूलाई खुसी महसुस हुन सक्ने दिन रहेको छ। विभिन्न अवसरहरूले पछ्याउन सक्ने दिन तपाईहरूका लागि हो भने आज शत्रु पक्ष केही कमजोर रहन्छन् कि भन्ने खालको दिन पनि रहेको छ। आज विभिन्न चुनौती आदिलाई चिर्नु पर्ने दिन हो तपाईहरूका लागि। आफ्ना कामहरू बनाउनका लागि आफूले ज्यादा केही न केही दोस्रो व्यक्तिको चाहिँ साथ लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि इप्सित कामनाहरू परिपूर्ण गर्न सक्ने दिन चाहिँ रहेको छ। आज आफन्त तथा परिवारका साथमा रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि उपलब्धिमूलक कुनै पनि कामहरूमा अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। कुनै पनि नयाँ कार्यको थालनी आजको दिनमा तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। काम गर्ने जोस बढ्न सक्छ, एक प्रकारको जाँगर बढ्न सक्छ, आत्मबल बढ्न सक्छ भन्ने खालको दिन हो भने आज न्यायिक काममा खटिराख्नु भएको छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। मुद्दा मामिला झै झगडा आदिलाई मिलाउनका लागि तपाईहरू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूले हलुका निलो रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। अनि दक्षिण दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नु राशि अनुसार केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका पनि सम्बन्धमा केही सुधार आउन सक्छ। दाम्पत्य सुखमा पनि केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। बौद्धिक क्षेत्र केही राम्रो रहन सक्छ। विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्ने दिन आजको दिन हो भने तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा तपाईहरूको विचारमा केही परिवर्तन आउन सक्छ, तर सकारात्मक विचार हुन्छ भन्ने खालको दिन हो। कृषक वर्ग आदिका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। आफूले गरेको मेहनत पूर्ण खेर जान्छ भन्ने खालको दिन होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रशासनिक क्षेत्रमा तपाईहरूको निम्न स्तरको सहभागिता रहन सक्ने दिन रहेको छ। तर पनि आत्तिनु चाहिँ पर्दैन। अन्य कार्यक्षेत्रहरूमा हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा दौडधुप गर्नु पर्ला, यो बेग्लै कुरा भयो, तर आफूले सामान्य भए पनि लाभ लिन सक्नुहुनेछ। उपलब्धिका लागि आफू उन्मुख हुन सक्नुहुनेछ। अन्य व्यक्तिहरूले पनि आफूलाई केही न केही साथ दिन्छन्, समर्थन पाइन्छ भन्ने खालको दिन रहेको छ। तर सत सोचेर अगाडि चाहिँ बढ्नुपर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। सानो प्रयासले भाग्य निर्माण गर्न सक्ने दिन हो आज। दिन त बलियो हो, तर तपाईहरूले आज अलिकति सहयोगीहरूको भावनालाई पनि विचार गरेर अगाडि बढ्नुपर्छ। आज सहयोगी मनको तपाईहरूले चाहिँ विशेष कदर गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। साथी सङ्गी आदिका कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कुनै पनि नयाँ काम अथवा जिम्मेवारी हात पार्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना बोकेको दिन हो। प्रसिद्धि कमाउने बेला तपाईहरूका लागि रहेको छ। सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, अरूको हितका लागि तपाईहरू लड्दै हुनुहुन्छ भने आजको दिन केही न केही राम्रो चाहिँ मान्न सकिन्छ। तर पनि आज तपाईहरूले वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा कार्यक्षेत्रमा चुनौतीको महसुस गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि ज्यादा सोच्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गरेको कामले तपाईहरूलाई राम्रै तरिकाले अगाडि बढाउन सक्छ। यदि स्वदेशमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो दिन होइन। विशेष आज तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूले बाणीमा केही कन्ट्रोल गर्नै पर्छ। फेरि आफू दुखी हुनु नपर्ला भन्न पनि सकिँदैन। थोरै तपाईहरूले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुभयो, अलिकति आफू सानो बनेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अरूको प्रशंसा सुनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आजको दिनमा धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले आज निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने केही अशुभतामा कमी हुन सक्छ। हुन सक्ने सम्भावित विभिन्न समस्याहरूबाट आफू बच्न सक्ने सम्भावना रहन्छ। पूर्व दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नु तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज आश्वासन दिनेहरूले झुक्याउँछन् भन्ने खालको दिन होइन। तपाईहरूले आफूले बनाएका योजनाहरूलाई चाहिँ केही गोप्य राखेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले राम्रै लाभ लिन सक्ने दिन हो। आजको दिनमा अलिकति आफूसँग भएको ज्ञानको प्रयोग गर्नुहोला, सिपको तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुहोला। क्षमताको प्रदर्शन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कृषक वर्ग आदिका लागि दिन राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरव आय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले गरेको मेहनत र परिश्रम खेर जान्छ भन्ने खालको दिन चाहिँ होइन, तर मेहनत र परिश्रम नै गर्न मन नलाग्ने पनि हुन सक्छ। अल्छीपनाहरू तपाईहरुमा बढ्न सक्ने सम्भावना पनि रहन्छ। यसमा तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नुहोला। गर्दै भन्दै आइरहेको काममा जागरुक बन्ने व्यक्तिहरूले केही न केही लाभ लिन सक्ने सम्भावना चाहिँ हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज आठौं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरुमा अलिकति कता कता बेलुकाको समयमा चाहिँ डर त्रासहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। आफू विवादित विषयमा फस्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू छन् भने त्यसको सुरक्षा गर्नु राम्रो हुन्छ। अरूलाई दोष दिनुभन्दा पनि आफू अलिकति सक्षम बन्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। आज तपाईहरूले ज्यादा श्रम गर्नुपर्छ र अप्रत्याशित उपलब्धिहरू हातालागी हुन सक्ने दिन पनि हो। आज तपाईहरूले कहीँ धन खर्च गर्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। आठौं भावमा रहेको चन्द्रमाले गर्दा आज तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्क रहनुपर्छ। खानपानमा विचार पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। अनि कुनै पनि काम गर्नु अघि तपाईहरूले अनुभवी अथवा जान्ने बुझ्ने आदिको राय सल्लाह लिएर अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। आज कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरूको राशि अनुसार राम्रो हुँदैन। अनि कुनै पनि जीवन उपयोगी नयाँ चिज वस्तुहरू किन्दै हुनुहुन्छ भने पनि त्यो कि छिटै बिग्रन सक्छ कि त्यो किनेर ल्याइसकेपछि तपाईहरूलाई चाहिँ भोलिका दिनमा गएर असन्तुष्टिहरू ज्यादा पैदा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। आज तपाईहरूले सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै गर्दाखेरि पनि विचार पुर्याउनुहोला। आर्थिक कारोबारमा धेरै ठुल्ठुला आर्थिक कारोबारमा अगाडि बढ्दा पनि केही सचेत रहनै पर्छ आजको दिनमा भन्ने खालको दिन रहेको छ। कुरा काट्नेहरूको संख्या बढ्न सक्छ आज। त्यसैले आफूले कुनै पनि गोप्य योजनाहरू छन् भने गोप्य नै राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा कमी हुन्छ। त्यो भयो भने चाहिँ तपाईहरूको शरीरमा केही ऊर्जा पनि थपिन सक्छ। धेरै ठुलो हुन सक्ने घटना दुर्घटना आदिमा चाहिँ आफूले बच्न सकिन्छ। सानातिना समस्याहरूलाई चाहिँ हल पनि गर्न सकिन्छ भन्ने खालको दिन हो। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। विद्यार्थी वर्गले आज सोचे जस्तो अलिकति लाभ लिन सक्दैनन् कि पठन पाठनमा पनि अल्छी लाग्छ कि बाह्य विषयवस्तुमा चाहिँ ध्यान आकर्षण हुन्छ कि भन्ने खालको दिन हो। प्रेमी प्रेमिकाले पनि केही बाणीमा कन्ट्रोल गर्नै पर्छ। दाम्पत्य सुख चाहनुहुन्छ भने आफू अलिकति ज्यादा सानो हुनुपर्छ आजको दिनमा। अरूको कुरा ज्यादा सुन्ने र आफ्नो कुरा चाहिँ अलिकति कमी राख्ने प्रयास गरेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 30% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अरूको मन आफूतिर आकर्षित गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। त्यसका लागि भौतिक वस्तु तथा विलासी सामानको प्रयोग आफूले गर्न सकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। अलिकति राम रमाइलोमा ध्यान आकर्षण तपाईहरूको रहन सक्छ। आजको दिनमा केही खर्च वर्चमा चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। अविवाहितहरूका लागि आजको दिन केही न केही राम्रो पनि मान्न सकिन्छ। तपाईहरूले चाहिँ अलिकति विपरीत लिङ्गीप्रति ज्यादा आकर्षण शक्ति बढेको महसुस गर्न सक्ने दिन हो। विपरीत लिङ्गी आदिबाट चाहिँ आफूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना पनि रहन्छ। अरूबाट केही नयाँ कुराहरू आफूले सुन्न सक्ने दिन, अरूबाट चाहिँ नयाँ ज्ञान आफूले लिन सक्ने दिन तपाईहरूका लागि रहेको छ भने बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ हाँके ताकेका कामहरू पुरा गर्न सक्ने दिन पनि हो। कुनै पनि नयाँ कार्यको थालनी गर्ने सोच गर्नुभएको छ भने आजको दिन त केही राम्रो मान्न सकिन्छ। शुभ समयको विचार भने तपाईहरूले गर्नै पर्छ। अनि आज तपाईहरूले आम्दानी बढाउनका लागि विशेष केही नयाँ कदमहरू चाल्ने प्रयास गरेको पनि राम्रो पनि हुन्छ। अनि दाम्पत्य जीवनमा केही समस्याहरू उत्पन्न भइरहेको थियो, त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने आजको दिन बलियो मान्न सकिन्छ। प्रयास आफूले गर्नुपर्छ। आज नयाँ सवारी साधन प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। अनि आतिथ्यपूर्ण मान सम्मान तपाईहरुलाई मिल्न सक्ने दिन पनि आजको दिन चाहिँ रहेको छ। र विशेष आज तपाईहरुले चाहिँ बिग्रन लागेका कोहीसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ। आज बिना प्रतिस्पर्धा आफूलाई फाइदा मिल्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ गरे भनेका कामहरूबाट हाकिम वर्ग आदिले पनि केही खुसी महसुस गर्न सक्छन्। कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो हो यसको लागि। र विशेषतः आज तपाईहरुले चाहिँ कुनै न कुनै पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने मन प्रसन्न बनाएर अगाडि बढ्नुहोला र केही न केही ज्ञान लिने प्रयास नै गर्नुहोला आजको दिनमा। र आफूसँग भएका केही सिपहरू छन् भने त्यसलाई पनि अरूलाई कसैलाई न कसैलाई प्रदान गर्ने प्रयास गरेर अगाडि बढ्नुहोला, सिकाएर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुन्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला, यो भयो भने अझ शरीरमा ऊर्जा थपिन्छ। र पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुको राशि अनुसार केही राम्रो हुन सक्छ। आज कृषि क्षेत्रमा हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरु खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो मान्न सकिन्छ। गृहिणी वर्गले पनि घरका काम धन्दा आदिबाट लाभ लिन सक्ने दिन चाहिँ हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विभिन्न अवसरहरू तपाईहरुलाई प्राप्त हुन सक्ने दिन पनि हो भने आज परिस्थितिलाई केही सहज बनाउन तपाईहरु सक्षम हुन सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज सानातिना काम आदिबाट पनि तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको दिन हो। मुद्दा मामिला आदिका क्षेत्रमा तपाईहरु खटिराख्नु भएको छ, यस्तो समस्यामा परिराख्नु भएको छ भने पनि आत्तिनु पर्दैन, आफूले विजय प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। आज शत्रु पक्ष कमजोर रहन सक्छन्, मनोबल अरूको गिराउन तपाईहरु सक्षम बन्नुहुनेछ भन्ने खालको दिन हो। आज ज्यादा अरूका लागि घोचपेच गर्नु पनि राम्रो हुँदैन, केही बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। यो भयो भने अवश्य पनि तपाईहरुका चाहिँ समर्थनहरू बन्न सक्छन्, तपाईहरुलाई साथ अरूले दिन सक्छन् भन्ने खालको दिन रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। अनि अधिकारका लागि केही आफूले सङ्घर्ष गर्नुपर्छ आजको दिनमा, मेहनत गर्नुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। केही न केही मान सम्मानमा वृद्धि पनि हुन सक्ला। आज तपाईहरूले चाहिँ अरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अनि तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आजको दिन राम्रो मान्न सकिन्छ। आज मावली पक्षका साथमा मिलेर काम गर्ने व्यक्तिहरूले केही लाभ लिन सक्ने दिन हो। मातृ पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूले केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज पारिवारिक तालमेल पनि केही मिल्न सक्ने दिन हो। तपाईहरूले चाहिँ स्वादिष्ट भोजन आदि ग्रहण गर्नका लागि अलिकति लालायित बन्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ, अथवा खानपानलाई तपाईहरूले सुधार पनि गर्न सक्नुहोला। अनि आज तपाईहरूले चाहिँ विशेषतः माया प्रेममा चाहिँ बाँधिने प्रयास गर्नुभएको छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूको सम्बन्धमा केही निखारता आउन सक्छ। आज पति पत्नी बीचमा भएका केही समस्याहरूलाई हल गर्न सक्ने दिन पनि रहेको छ। अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूले थोरै बाणीमा कन्ट्रोल पनि गर्नुपर्छ भन्ने खालको दिन हो। आज हलुका तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही राम्रो हुन सक्छ, शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको दिन रहेको छ। अनि राशि अनुसार दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि केही राम्रो हुन सक्छ आजको दिनमा। र विशेषतः तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खटिराख्नु भएको छ भने पनि आजको दिन राम्रो मान्न सकिन्छ। बौद्धिक क्रियाकलाप आदिबाट लाभ लिन सक्ने दिन हो। विद्यार्थी वर्ग आदिले केही खटे अनुरूप लाभ लिन सक्ने दिन हो। आज विशेषतः तपाईहरूले गुरुवर्ग आदिबाट केही नयाँ ज्ञान लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरूले आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन होइन, संयमी भनेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घरिघरि मन चञ्चल रहन सक्ने दिन चाहिँ हो, तर आत्तिनु पर्दैन। तपाईहरूले विशेषतः सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्न सक्षम बन्नुहुनेछ। अभिभावक वर्ग हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो व्यवसायलाई सुदृढ बनाउन चाहनुहुन्छ भने केही राम्रो दिन मान्न सकिन्छ। व्यापारी वर्ग आदिले आज केही लाभ लिन सक्ने दिन हो। यसको मतलब आज आम्दानीका विभिन्न स्रोतहरूलाई चाहिँ तपाईहरूले फेला पार्न सक्ने दिन पनि रहेको छ। आफूले केही मेहनत भने गर्न छोड्नु हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज आफूले सानो प्रयासले चाहिँ ठूलो काम बनाउन सक्ने दिन पनि रहेको छ भने विभिन्न भौतिक साधनहरू तपाईहरूलाई जुट्न सक्ने दिन पनि रहेको छ। नयाँ सवारी साधन प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य तपाईहरूका लागि दिन त राम्रो मान्न सकिन्छ राशि अनुसार चाहिँ, तर तपाईहरूले आज कसै न कसैको साथ र सहयोग सल्लाह लिएर अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। आतिथ्यपूर्ण सम्मान तपाईहरूले पनि प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। केही नयाँ कामको प्रस्तावहरू आउन सक्छ। नयाँ कामको खोजीमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। केही क्रियाशील चाहिँ आफू रहनै पर्छ भन्ने खालको दिन हो। बोलीको भरमा पनि सामान्य कामहरू बन्न सक्छ। आज छिटो अरूलाई बोलेर प्रभावित बनाउन सक्नुहुन्छ कि भन्ने खालको दिन हो। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचको सम्बन्धमा पनि केही न केही निखारता आउन सक्छ। तपाईहरूको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले केही नयाँ योजना बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ विशेषतः गृहिणी वर्ग हुनुहुन्छ भने घरको काम धन्दा आदिमा खटिराख्नु भएको छ भने पनि दिन राम्रो मान्न सक्नुहुनेछ। विशेष हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरूले। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूलाई अवश्य पनि राम्रो भएर जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु राशि अनुसार केही राम्रो पनि हुन्छ आजको दिनमा। अनि विशेषतः तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ घरमै बसेर चाहिँ काम गर्दै हुनुहुन्छ कसैका लागि भने अवश्य पनि दिन राम्रो मान्न सकिन्छ। अलिकति केही न केही जोस बढ्न पनि सक्छ तपाईहरूमा। अनि तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा केही लाभ लिन सक्ने दिन चाहिँ हो तपाईहरूका लागि। अनि विशेष तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा केही लाभ लिन सक्नुहुनेछ। आफूले चाहिँ अरूलाई केही न केही मद्दत गर्न सकिन्छ। खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्नेले पनि केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। कृषक वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। नआत्तिकन अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा तपाईहरूले घर, घडेरी, जग्गा, जमिन आदिसँग सम्बन्धित कारोबार आदि गर्दै हुनुहुन्छ, बिक्री बट्टाका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने आज अलिकति मेहनत गर्नुहोला। तपाईहरूलाई सामान्य आशा लाग्न सक्ने दिन चाहिँ रहेको छ, तर अन्य क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आजको दिनमा आफूले सोचे जस्तो नहुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरूका शत्रुहरूले अलिकति आफ्ना कार्यक्षेत्रमा बिथोल ल्याउन सक्ने सम्भावना रहन्छ, त्यसमा विचार पुर्याउनुहोला। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आफूले कसैलाई पहिले अगाडिको दिनमा केही बाचाहरू गर्नुभएको छ, केही बोली चाहिँ तपाईहरूले दिनुभएको छ भने आज ती बोलीहरू बाचाहरू पुरा गर्न ज्यादा आफूले मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने दिन पनि रहेको छ।
अरूले गरेको व्यवहारले केही शङ्का उब्जन सक्छ, अरूप्रति आफ्नो शङ्का ज्यादा रहन सक्ने दिन पनि रहेको छ। अलिकति मान्यजन आदिको सल्लाह र सुझावलाई तपाईहरुले मानेर अगाडि बढ्नुभयो, शिरोधार्य उहाँहरूको विचारलाई गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई केही लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ। आज घर परिवार जनको सहयोग लिँदा तपाईहरुलाई राम्रो हुन्छ। उनीहरूबाट चाहिँ तपाईहरु टाढिन खोज्नुहुन्छ भने तपाईहरुका लागि आज भलो हुँदैन। विशेष त्यसमा विचार पुर्याउनुहोला। मातृधन अथवा पितृधन आदिको उपयोगबाट सामान्य लाभ लिन सक्ने दिन पनि हो हुन चाहिँ, तर आज नयाँ ठाउँमा लगानी गर्नु पनि तपाईहरुका लागि राम्रो हुँदैन। पुराना आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ र त्यहाँ चाहिँ तपाईहरुले केही लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने नराम्रो दिन होइन। आज छर छिमेकी आदिसँग सामान्य असमझदारी बढ्न सक्छ, त्यसैले केही बाणीमा पनि आफूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। अनि खर्च वर्चमा आज विशेष नियन्त्रण गर्नुहोला। अरू दोस्रो व्यक्तिले आफूलाई फसाउन सक्छन्, केही अवसरहरू ल्याएर चाहिँ थोरै आर्थिक रूपमा आफूलाई चाहिँ कमजोर बनाउन सक्ने सम्भावना रहन्छ, त्यसलाई विचार पुर्याउनुहोला। वैदेशिक प्रयोजनका केही कार्यहरू सफल हुन सक्छ। वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि केही राम्रो पनि हुन सक्ला। आज तपाईहरूले चाहिँ पुराना कामहरूको स्मरण गर्न सक्ने दिन पनि हो। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरुलाई केही राम्रो चाहिँ हुन्छ। अशुभतामा कमी पनि भएर जान्छ। धेरै ठुलो हुन सक्ने क्षतिबाट चाहिँ आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। अनि आज सवारी साधन चालकले सवारी चलाउँदा अथवा जो कोहीले पनि बाटो काट्दाखेरिको समयमा थोरै ध्यान दिनुहोला। आफूले लत्तरखाजी चाहिँ नगर्नुहोला, हेलचेक्राइँ पटक्कै नगर्नुहोला। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने कडा मेहनत गर्नुपर्ने देखिएको छ र खेलकुद अथवा सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले पनि कडा मेहनत गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूका अशुभतामा चाहिँ कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा विवादित विषयहरूबाट आउने सही निचोड तपाईहरूको पक्षमा आउने हुँदा तपाईहरूको मन प्रसन्न रहन सक्ने दिन हो एक प्रकारले हेर्दा। तर अर्को प्रकारले हेर्दा यो पनि बुझ्नु पर्यो कि आफ्नो बाणीमा कन्ट्रोल भएन, रिस रागमा कन्ट्रोल भएन भने आजको दिनमा पनि आफू वाद विवादमा पर्न सक्ने सम्भावना, झै झगडामा पर्न सक्ने सम्भावना चाहिँ रहन्छ। यसमा चाहिँ थोरै सचेत भएर अगाडि बढ्नुभयो भने आजको दिनलाई पुरा सुधार गर्न तपाईहरूले सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूमा एक प्रकारको नयाँ उमङ्ग उत्पन्न हुन सक्छ र जोस जागर तपाईहरूमा एक प्रकारको आउन सक्छ। दिमागी शक्ति पनि बढ्न सक्छ। आज विचारमा पनि केही परिवर्तन आउन सक्ने दिन हो। तर आज खर्च वर्षमा केही नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। साथी भाइ इष्ट मित्र आदिसँग राम रमाइलोमा समय व्यतीत हुन सक्ने दिन पनि रहेको छ सामान्य रूपमा। अथवा तपाईहरूको यो फल चाहिँ प्राप्ति नभए तापनि कहीँ न कहीँ गएर चाहिँ तपाईहरूले चाहिँ पुराना साथीभाइ इष्टमित्र आदिसँग गरेको राम रमाइलोलाई सम्झन सक्ने दिन पनि हो भने आज मेहनत गर्दा तपाईहरूलाई राम्रो फल प्राप्त हुन सक्ने दिन पनि रहेको छ। अनि आज काहीँ तपाईहरूका रुपैयाँ पैसाहरू फँसेका छन् भने त्यसलाई उठाउन चाहनुहुन्छ भने केही दिन चाहिँ बलियो मान्न सकिन्छ, तर आफूले अलिकति केही न केही सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो दिन त हो, तर तपाईहरूले आजको दिनमा पनि अग्रज व्यक्तिहरूको राय लिएर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। परोपकारी भावना तपाईहरूमा जागृत हुन सक्छ। सामाजिक काममा समय प्रदान गर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा पहिलेदेखि तपाईहरू सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आजको दिन राम्रो मान्न सकिन्छ। अथवा कुनै समस्यामा पर्नु भएको छ भने पनि समस्या हल गर्नका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। अरू कसैले आफूलाई साथ दिन्छन् भन्ने खालको दिन रहेको छ। आज छोटा मोटा यात्राहरूको सम्भावना बोकेको दिन हो। यात्राहरूको योजना बन्न सक्ने दिन पनि रहेको छ भने आज तपाईहरूले चाहिँ प्रणय सम्बन्धलाई केही सुधार गर्न सक्ने दिन पनि हो। अनि तपाईहरूले आज खोजमूलक कुनै पनि विषयमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने दिन पनि रहेको छ। अनि आज घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ, त्यो भयो भने शरीरमा ऊर्जा थपिन्छ। पश्चिम दिशातिरबाट राशि अनुसार कार्यको थालनी गर्नु राम्रो हुन्छ। अनि आज गृहिणी वर्गले पनि केही लाभ लिन सक्ने दिन हो। विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ, बलियो मान्न सकिन्छ। आज तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि दिन नराम्रो चाहिँ होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर साथ दिन सक्नुहुनेछ। आजको दिन सबैको मंगलमय बनोस्। मलाई बिदा दिनुहोस्। जय श्री राधे।